वर्षायाम सुरु भएसँगै अवरुद्ध बनेका रोल्पाका अधिकांश ग्रामीण सडक अहिले पनि ठप्प रहेका छन्। दशैं तिहार सुरु हुन लाग्दा समेत सडक नखुलेपछि गाउँ गाउँमा दैनिक उपभोग्य वस्तु अभाव हुने आशंका बढेको छ। एक रिपोर्ट।
वर्षायाम सुरु भएसँगै अवरुद्ध बनेका रोल्पाका अधिकांश ग्रामीण सडक अहिले पनि ठप्प रहेका छन्। जिल्लाका आन्तरिक सडकहरूमा पहिरो खसेपछि अहिले अधिकांश सडकहरू अवरुद्ध भएका हुन्। जिल्लाको सदरमुकाम लिबाङबाट जुगार, थबाङ, सुरपाल, मिरुल लगायतका स्थानमा नियमित जीप सेवा बन्द भएका छन्। जिल्लाका ग्रामीण सडकहरू अवरुद्ध हुँदा स्थानीयले गाउँमा खाद्यान्न ढुवानीमा सास्ती खेप्नु परेको छ भने गाउँमा उत्पादन भएका कृषिजन्य वस्तुले बजार नपाएर कुहिएर खेर जान थालेका छन्। नेपालीहरूको महान चाड दशैं तिहार सुरु हुन लाग्दा समेत आन्तरिक सडकहरू अवरुद्ध हुँदा चाडबाडको समयमा गाउँ गाउँमा दैनिक उपभोग्य वस्तुको अभाव हुन सक्ने भन्दै स्थानीयहरू चिन्तित बनेका छन्।
यो बन्द हुँदाखेरि आफ्नो एउटा के जनताले चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूले के गरेका छन् भने उनका चाहिँ एउटा शरीरमा एउटा मेरुदण्ड हुन्छ, त्यो मेरुदण्ड भाँचिएको सरह चाहिँ उनले महसुस गरेका छन्।
र अधिकांश गाउँबाट आजभोलि चाहिँ बिरामीहरू बोक्नुपर्ने बाध्यता र गाउँमै आफ्नो दैनिक उपभोग्य सामानहरू लिएर चाहिँ जीविका चलाइरहेका जनताहरू आज फेरि बजारसम्म चाहिँ सामान बोक्ने, डोको बोकेर या भारी बोकेर हिँड्नुपर्ने बाध्यता चाहिँ रोल्पाली जनताहरूले खेप्नु परिरहेको छ।
चाडपर्वको समयमा समेत गाउँ गाउँमा पुग्ने सडक मर्मत नहुँदा स्थानीयलाई आवश्यक सामान किनमेल गर्न समस्या हुने भएको छ। स्थानीयको समस्यालाई मध्यनजर गर्दै सम्बन्धित निकायले तत्काल आन्तरिक सडक मर्मत गरी पुनः सुचारू गर्न अत्यन्त आवश्यक देखिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।